सम्पूर्णमा नमस्कार छ है। यो डुलुवा चाहिँ डुल्दा डुल्दा अहिले चाहिँ पोखरा आएको थिएँ होइन। पोखरातिर चाहिँ आफन्त मान्छेहरूलाई हल्का फुल्का भेटघाट कार्यक्रम चल्दैछ। कहाँ कहाँ को कोलाई भेट्दैछु मेरै भिडियोबाट हेर्नुहोस् है त। आज चाहिँ हामी पोखरा घैरेपाटन, यो ठाउँलाई चाहिँ घैरेपाटन भन्ने रहेछन्। यम दाईको घरमा आएको। यम दाई र फुपू त गाउँ जानुभयो रहेछ। दिदी हुनुहुन्छ, दिदीले मिठो मिठो खाना खुवाउनु भयो, ढेँडो यस्तो स्पेसल लोकल कुखुराको मासुसँग। अनि यो दाई र यो मेरो बुढा चाहिँ दुई भाइको नातिहरू हुनुहुन्छ। जेठा बाजेको नाति चाहिँ मेरो बुढो अनि माइला बाजेको नाति चाहिँ यम दाई। यहाँ चाहिँ दिदी हुनुहुन्छ। अब हामी चाहिँ कता जान्छौँ भने कता रे, रामबजार जाँदैछु। यहाँ दिदीको पछि पछि जाने हो, कता लानुहुन्छ। आजको गाइड चाहिँ यहाँ दिदी हुनुहुन्छ। बाटो पनि यस्तो मजाको के अरे यो ढलाइ गरेको रहेछ। कहाँसम्म जान्छ दिदी? त्यहीसम्म हो अन्तिम? ए ल बाई बाई। कुकुरले भुक्दैछ। घारेपाटन याम दाईको घरमा आउनु छ भने गल्ली नम्बर 4बाट भित्र पस्नु पर्ने रहेछ। अनि यताबाट चाहिँ लेक साइडतिर जाने, यहाँ चाहिँ एयरपोर्ट। अब हामी यताबाट रामबजारतिर जानु। ऊ हिमाल कति मजाको देखिँदो रहेछ। अघि हामी यताबाट आयौँ, यताबाट चाहिँ पुरानो बस पार्क जाने, माथि चाइनिज पुलतिरको। अब हामी चाहिँ यताबाट रामघाट जाने। यो सेती नदीको पुल तरेर जान्छौँ हामी। हजुर। ए, यसलाई चोर साङ्गो भन्छ। बाबै सेती, अब यहाँ मोबाइल खस्ला भाइ। ए यस्तो सेती त कहाँ भित्र भित्र छन् यस्तो जङ्गलभित्र। हामी चाहिँ अहिले ठ्याक्कै रङ्गशाला पछाडि गेटमा आएको छौँ। यो चाहिँ पछाडिको गेट रहेछ, अगाडिको गेट चाहिँ उता मेन बाटोतिर छ। अझै हामी यहाँबाट सिधै जाँदैछौँ। यो चाहिँ इन्डिया पेन्सिङ गेम अफिस है। ठ्याक्कै हामी इन्डियाको एम्बासी अफ इन्डिया, यो चाहिँ इन्डिया पेन्सिङ क्याम्प। अब हामी यहाँबाट चाहिँ यता जाने। माछापुच्छ्रे हिमाल त सेतो देख्ला भन्दा त किन साथी हो, कालै छ, पहाडै छ, ढुङ्गै ढुङ्गा सबै पग्लिसकेछ। रूपा दिदीको घरमा आएको छु है, यामे मामाको घरमा। यस्तो रहेछ। पहिला एकचोटि त आएको, कता हो कता हो। नमस्कार दिदी, तपाईँको घरमा त कहिले हो आएको? पहिलातिर जस्तो लाग्छ सानो। त नि यस्तो ठाउँ रहेछ, चिन्दा नि नचिनेको। नमस्कार नमस्कार रिमाली परिवारलाई।
आजको कार्यक्रममा अध्यक्षता गरिदिनु हुनका लागि म रिमाली पुन समाज पोखरा काशीका अध्यक्ष मलबहादुर तिलिजा पुनज्यूलाई आसन गर्नुको लागि हार्दिक अनुरोध गरेँ। त्यसपछि रिमाली पुन समाज पोखरा कास्कीकै सल्लाहकार हाम्रो तीर्थ गर्बुजा पुनज्यूलाई पनि आसन ग्रहण गर्न यहाँले अनुरोध गरेँ। बलिराज खाने पुनज्यूलाई पनि टीका लगाइदिनका लागि म अनुरोध गरेँ है।
रातो अबिर हो हजुरहरूले।
होइन, त्यसै होइन, केही हुँदैन।
एकजनाले टीका, एकजनाले माला, एकजनाले ध्वजा लगाउनु।
कास्कीले बाबाको ध्वजा हो। उनले हजुरलाई सदा सुख राख्नु, हजुर र हजुरको परिवारलाई।
रिमाली पुन समाजमा चाहिँ आबद्ध भएको हुनाले चाहिँ उहाँहरूले चाहिँ हामीलाई आज स्वागत गर्नुभएको। Thank you so much. रोशनको छोरा त रोशनै रहेछ।
यहाँ हाम्रो आदरणीय हिमाली पुन समाजको वरिष्ठ व्यक्ति हुनुहुन्छ, जो कि यमबहादुर पोहरे पुनज्यूको घरमा हामी उपस्थित भएको कारण हामी सबैलाई थाहा छ। यसको चाहिँ हाम्रो विशेष गरेर विदेशमा बस्नुभएको युएसएतिर रेजिडेन्स हुनुहुँदो रहेछ उहाँ, आदरणीय खेम गर्बुजा ज्यू प्लस उहाँको धर्मपत्नी हाम्रो भदैनी बिना ज्यूलाई, यसको सँगसँगै हाम्रो हिमाली पुन समाज पोखराको सल्लाहकारज्यू तीर्थबहादुर गर्बुजा काका, छ्यामा माइजूहरू, हाम्रो उपस्थित भएको सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई मैले एकमुष्ट नमस्कार गरेँ है। जहिले जहिले ट्राभल गर्नुहुन्छ हामीले हजुरहरूलाई कर्तकेली बाबालाई साँची राखेर प्रार्थना गरिदिनेछौँ कि हजुरहरूको ट्राभलिङ परिवार सदा सुख शान्ति रहोस्। यत्तिकै मैले समाप्त गर्छु। धन्यवाद।
अनि त्यो आशिक दिने त्यो त लामो कति छ कति छ के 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 छ, तर सर्टकटमा 10-12वटा आशिक दिने हाम्रो सिस्टमलाई फलो गर्दै हामीले बढीमा तपाईँहरू आत्तिनु होला, छनु त लामो कति कति नै हुन्छ के अरे, तर भए पनि पहिलो चरण भरे नौला गणेश देउतालाई। पछि भरे नौला दही र चामल।
अहिले चाहिँ हामी याम मामाको घरमा, रूपा दिदीको घरमा छौँ। अहिले चाहिँ यहाँ हिमाली पुन समाजले चाहिँ बुढो र मलाई चाहिँ welcome गर्नुभएको थियो। कार्यक्रम सकियो अनि हामी चाहिँ फेरि अरू ठाउँ जाने प्रोग्राम छ। अनि अब निस्क्यौँ अमरसिंह चोक जाने भनेको। यहाँ दिदीले हेर्नु न हामीलाई ए आइसकेछ नि त, यहीँ नजिकै रहेछ। अब यहाँबाट हामी बसमा चढेर कता कता जान्छौँ। दिदी ल बाई बाई। बिचरा दिदीले आमा पुर्याउन आउनु भएछ, यता फर्किनु यता फर्किनु। ल दिदी है, thank you. ल पोखरा घुम्ने क्रममा चाहिँ हिजो घारीपाटनतिर रामघाटतिर डुलियो। आज चाहिँ कहाँ छु भने फेवता लेक साइड, के भन्छ दाइ यो ठाउँलाई? लेक साइड, लेक साइडतिर आएको छु। कसको घरमा? ड्यान ठग दाईको घरमा, डालु बहिनीको घरमा आएको छु। यहाँ डालु बहिनी र दाईलाई भेट्नुलाई हामी बुर्नाइमा सँगै बसेको एकदम बेस्ट फ्रेन्ड दाई बहिनी अनि साथी पनि हो है। यो चाहिँ डालु बहिनीको घर बा, पुरा होटल छ के रे ग्यालेक्सी इन के रे दाई तपाईँहरूको? ग्यालेक्सी इन लेक साइडमा यहाँ पनि छ खाली जग्गा, पछि पछि घर बनाउने होला, तर ठिक छ। हजुर सेल छ अरे है। यहाँ दाईले भनेको यो जग्गा सेल छ, कसैले किन्नुहुन्छ भने आउनु होइन बहिनी?
खै थाहा छैन मलाई त मुलाई सर्नुपर्छ।
ल thank you, मिठो मिठो ब्रेकफास्ट खुवाउनु भयो।
आमा आमा साह्रै मिठो।
हाम्रो बुर्नाइको साथी बहिनी वकिङ गर्ने अनि अर्को गेमहरू खेल्ने होइन। हामी कति गेमहरू खेलेको थियो, मिस गर्दैछौँ बुर्नाई।
अनि कति सम्झिन्छु नि, तर साथीहरू कहिले काहीँ फोटो हेर्दा कहाँ कहाँ गए कहाँ कहाँ गए भन्दै यसो सोच्दा त कोही चाहिँ
हामी कति बहिनीहरू त हामी हिँडेको जङ्गलतिर हिँड्दैछन् नि बहिनी।
हो।
अब 5-6 महिनापछि फेरि भेटिन्छ कि होइन, युके आएपछि भेट्ने होला, तर अहिले त जान्नु होला।
अहिले हामी एक वर्ष छ अझै।
ल ल है त।
एक वर्ष।